बालेन नेतृत्वको सरकारले आफ्नो पहिलो 100 दिन पुरा गरेको छ। सामान्यतया कुनै पनि सरकारको सुरुवाती 100 दिनलाई निकै महत्त्वपूर्ण रूपमा मानिन्छ, किनभने यही अवधिले सरकारको प्राथमिकता र काम गर्ने शैली देखाउँछ। तर यी 100 दिनमा सरकारले के के गर्यो त? आउनुहोस् छोटकरीमा हेरौँ। सबैभन्दा पहिला सरकारले शासकीय सुधारका लागि 100 कार्यसूची लागू गरेको छ। दोस्रोमा उच्च पदस्थ अधिकारीहरूको सम्पत्ति छानबिन गर्न सम्पत्ति छानबिन आयोग गठन गरियो र अनुसन्धान सुरु भयो। अवैध गतिविधिमा प्रयोग भइरहेका 2 लाखभन्दा बढी बेटिङ वेबसाइटहरू बन्द गरियो। पूर्व पदाधिकारीहरूले प्रयोग गरेका 670 भन्दा बढी सरकारी साधनहरू फिर्ता ल्याइयो। सरकारले मन्त्रालयको सङ्ख्या 22बाट घटाएर 18मा झार्दै पुनर्संरचना पनि गर्यो। राहदानी बनाउने अनलाइन एपोइन्टमेन्ट र प्री इनरोलमेन्ट सेवा सुरु गरियो, जसले सेवाग्राहीलाई केही सहज हुने अपेक्षा गरिएको छ। नागरिक एपबाट थप डकुमेन्टहरू डाउनलोड गर्न मिल्ने बनाइयो। हेलो सरकार सिस्टमलाई अझ प्रभावकारी बनाइयो। भूमिहीन नागरिकलाई लालपूर्जा वितरण सुरु गरियो भने 35 स्थानीय तहबाट जग्गा प्रशासन सेवा पनि सुरु गरिएको छ। अध्ययन बिदामा गएर नफर्किएका त्रिभुवन विश्वविद्यालयका प्रोफेसरहरूबाट सरकारी रकम असुली गरियो। इनोभेसनलाई प्रमोट गर्न विज्ञान, प्रविधि तथा नवप्रवर्तन मन्त्रालयको स्थापना गरेको छ। साथै सबै विश्वविद्यालयमा विद्यार्थी सङ्गठनलाई भवन वा जग्गा नदिने र राजनीतिक हस्तक्षेप घटाउने नीति पनि ल्याएको छ। यी हुन् सरकारले आफ्नो पहिलो 100 दिनमा सार्वजनिक गरेका केही प्रमुख कामहरू। अब तपाईँको विचार के छ? यी 100 दिनको कामलाई 100मा कति अङ्क दिनुहुन्छ? कमेन्ट गर्नुहोला।